हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँ क्यामेराम्यान वीरबहादुर घिसिङको साथमा रहनु होला कन्टिन्यू साथी हो। म एउटा चिज देखाउन जान्छु साथी हो, हेर्नु होला। यो बाख्रा पाठो फुस्केर चाहिँ किन बाँधेको पाठो? यो पाठो कसको पाठो हो यो? ए लुकेश, त्यो पाठा बाँध छिटो ल्याएर यहाँ। यस्तो लापरवाही गर्ने हो, यस्तो लापरवाही गर्ने हो। त्यो पाठा बाँध छिटो। उहाँ धैँचा खाइसक्यो, यस्तो लापरवाही गर्ने हो। वाह, पाठा साठा फुस्केर घाँस खा, त्यो धैँचा खाइरहेछ। छिटो ल्याएर थुन, लापरवाही गर्ने होइन यहाँ। अनि पछि साथीहरू हेर्नु यहाँभित्र, हजुरहरूलाई देखाउँछु म, हेर्नु कुखुराको माउ छ भित्र, यत्रो माउ छ, दुईवटा चल्ला निकालेछ। यो पनि एउटा लापरवाही हो, यस्तो गर्न भएन साथी हो। ल हिँड्नुहोस्, यता आउनुहोस्, क्यामेराको साथ रहनु होला साथी हो। यिनीहरूलाई देखाउनुहोस्, हेर्नु आज शनिबार रे, क पढे पनि कति हुन्थ्यो साथी हो, हेर्नु क पढे पनि कति हुन्थ्यो। फ्री फायर खेले यिनीहरू, हेर्नु फ्री फायर खेलेर बसेछन् साथीहरू, हेर्नु। अनि साथीहरू पानी पर्छ भनेको पानी पर्दैन, मोटर पनि अब आवश्यकता छ, मोटर चलाउनु पर्ने अब आवश्यकता छ। हेर्नु पानीले पनि के गरे, सरकारलाई भन्नु पऱ्यो पानी किन आएन भनेर, छिटोभन्दा छिटो पानी झार्न पऱ्यो। यहाँ हाम्रो त्यहाँ धान सुकेर खतम भइसक्यो। आउनुहोस् यता साथी हो, म देखाउँछु अझै। यसले काट्न र आलु बेच्ने होइन, यो सिपुराबाट आएको भैया हो, कम दुःख गर्छ यसले। सरकारले हेर्छ यस्तो बुढाहरूलाई? हेर्दैन। अनि पछि साथीहरू यो हाम्रो पिच रोड रे, यो रोड हेर्नु साथीहरू, हाम्रो रोड यो एकदम, यसमा माटो हालेको छैन ल, यसमा माटो हालेको छैन ल, यसमा यो पछि उक्किन सक्छ, माटो हाल्न लाउनु पर्यो। अनि पछि साथीहरू पिच त राम्रै बनेछ एकदम, यानि कि 40 वर्षपछि बनेको पिच हो यो, अहिले ठिकठाकै बनेछ साथी हो। अब आउनुहोस् यतातिर फेरि एकचोटि। अनि यहाँ कसको यो बाइक हो, यो कसले ल्याएर खडा गरेछ यहाँ बाइक? एकदम हेर्दाखेरि क्रस फायर जस्तो छ साथी हो, क्रस फायर बाइक जस्तो छ। अब हामीले त छुन मात्रै पाइने हो, किन्न सकिँदैन, 8 लाख पर्छ साथी हो, एकदम गाह्रो। त्यसपछि हाम्रो घर यत्रो बोट छ, एउटा निमको बोट, यो भनेको एउटा औषधि पनि हुन्छ यसको, मतलब यसको शीतलमा बस्यो भने पनि साथी हो, यो रुखको शीतलमा बस्यो भने पनि एकदम रोगहरू हल्का निको हुन्छ भन्थे साथी हो, यानि कि पहिलाका पुर्खाहरूले। अनि पछि आउनु साथी हो, अझै देखाउँछु हजुरहरूलाई म के अरू। अनि यहाँ यो नल्कामा पेन्ट भइरहेको छ, हेर्नु साथी हो, नल्कामा पेन्ट एकदम, यो फर्स पक्का छ, एकदम फर्स गरेको। अनि पछि यहाँ बोर्ड छ साथी, हेर्नु सरकारी बोर्ड रे यो, सरकारी यो के बोर्ड, कतार च्यारिटी नेपाल अफिस रे, को सहयोगबाट आएको नल्का हो यो साथी हो। कस्तो लाग्छ साथीहरूलाई? अब म लगाउनु होला, हजुरहरू पनि सक्नुहुन्छ नि, अब मगाएर लगाउन सक्नुहुन्छ साथी हो। अनि आज हाम्रो भैँसी साथी हो, हाम्रो भैँसी एकदम गोठमा छ, यस्तो कुना गोठमा छ ऊ, गोठभित्र बिचरा भैँसीलाई कति पोल्यो होला भित्र, यो घरको मान्छेले बुझ्दैन। टिनको छतको मुनि एकदम गर्मी, अब यहाँ ल्याएर बाना भने नहुने, हिलो हिलो हुन्छ साथी यहाँ, एकदम हिलो हिलो, एकदम हिलो हुन्छ, त्यही भएर यहाँ बाने छैन, त्यही भएर त्यही हो साथी हो। अब आउनुहोस् यता फेरि घरको अगाडि, हजुरहरूलाई म देखाउँदै हिँडेछु। यो चाहिँ हाम्रो साइला कोठा, यो चाहिँ देखाउनु चाहिँ एकचोटि हाम्रो साइला कोठा, यो साइला कोठा यो चाहिँ। अनि पछि यहाँ चाहिँ हामी बस्छौँ यहाँ, जस्तै म, मेरो छोरा, आमा, त्यसपछि अहिले भाइ बुहारी पनि आउनुभएको छ, एकदम बस्नुभएको छ यहाँ। त्यही भएर अहिले चाहिँ 5 जना भएको छ अहिले। फेरि आउनुहोस् यतातिर साथी हो। अनि यतातिर मैले देखाउन भुलेँ साथीहरूलाई, भन्न भुलेँ अघि नै, यो चाहिँ एकदम, यो पनि एउटा सन्तानै हो, यो पनि एउटा सन्तानै हो, सबै यसको सन्तान हो सबै यो, यसरी जन्माएको यो। यो चाहिँ एकदम एउटै छ, यत्रो छ, 8वटा जन्मायो एकैचोटि। हेर्नु हजुर घरतिर एउटा बाख्राले 8वटा एकैचोटि जन्माएको देख्नुभएको छ, हाम्रो घर 8वटा एकैचोटि जन्माएको छ। अनि पछि यिनीहरू बस्ने ठाउँ, यो बनाउने मिस्त्री पनि अमेरिकाबाट आयो भन्थ्यो, यो चाहिँ अब साथी हो त्यही हो। अनि पछि यहाँ चाहिँ हाम्रो मम्मी आमा सुत्नुभएको छ, एकदम गर्मी भएर। सरकारले लाइट पनि दिँदैन, पङ्खा पनि छैन, त्यही भएर शीतलमा हम्काएर बस्नुभएको छ। यहाँनिर यो आँपको रुखको मुनि सुतेर बस्नुभएको छ। अनि यो भाइ चाहिँ यहाँ त, यिनी बाबु चाहिँ कोरियाबाट आएको अरे, त्यही भएर यिनको नाम चाहिँ मैले कोरियन राख्दैछु, कोरियन हो। अनि बाबा खै?
विदेश।
हाँ?
विदेश।
कति भयो गएको?
अस्ति नै हो।
ए, अस्ति नै हो रे साथी हो, अस्ति नै हो गएको। अनि साथीहरू, भिडियो कस्तो लाग्छ? भिडियो मन परे लाइक गर्नुहोला, नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बगलमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला भन्दै भिडियो एन्ड गर्न चाहन्छु साथी हो। नमस्कार।